साथीहरू नमस्कार। फाइनल्ली बागमती प्रदेश पाँचौं तहमा ठूलो सङ्ख्यामा भ्याकेन्सी खुलेको छ है। यसको बारेमा सम्पूर्ण जानकारी आजको यस भिडियो सामग्री अन्तर्गत हामीले हेर्नेछौँ। यसको तपाईँले पाठ्यक्रम पनि यही च्यानलमा पाउनुहुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। सबै कुराहरू तपाईँले यस च्यानलमा प्राप्त गर्न सक्नुहुन्छ है। र यसको बारेमा डिटेलमा हामी यस भिडियो सामग्री अन्तर्गत हेर्छौँ। पहिला सबै भिडियो हेरेर बुझेर तयारी थाल्नुहोला। राम्रो सङ्ख्यामा तपाईँले जागिर खाने अवसर चाहिँ बागमती प्रदेशले विगतबाटै दिँदै आइरहेको छ है। र बागमती पाँचौंको रिजल्ट पनि गत वर्षको अब केही समयमा आउँछ। सो यसको इक्जाम चाहिँ अलि पछाडि नै होला जस्तो छ, अहिले तोकेको छैन है त। ल हेरौँ त साथीहरू, अब यसमा आज प्रकाशन भएको छ 2082 पुसको 24 गते भ्याकेन्सी खुलेको हो बागमती प्रदेश पाँचौं तहमा। र यसको चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है, यो पाँचौं तह प्रशासन वरिष्ठ सहायक प्रशासन है, एकदमै बिल्कुल प्रशासनतर्फ कति कोटा खुल्यो त? खुल्लामा 40 कोटा खुल्यो। त्यसै गरेर प्रशासनतर्फ वरिष्ठ लेखामा कति खुल्यो है, अकाउन्टेन्ट भन्नुहुन्छ नि, यो लेखामा तपाईँको 3 जना मात्रै खुलेको छ अहिले है। त्यसै गरेर वरिष्ठ लेखा परीक्षक आलेपतर्फ तपाईँको 6 जना खोलेको छ। त्यसै गरेर वरिष्ठ सहायक सामान्य प्रशासन महिलामा अब यो 40 जना खुल्लामा खोल्यो, 12 जना महिलामा खोल्यो है। तपाईँ यदि महिला हो भने 40 प्लस 12 गरेर 52 वटा कोटाको लागि अप्लाई गर्न मिल्यो प्रशासनमा। त्यसै गरेर सामान्य प्रशासन लेखा सामान्य प्रशासनमा है, यो चाहिँ प्रशासन नै हो, यो महिलामा 12 जना, खुल्लामा 40 जना, महिलामा 12 जना र प्रशासनमा आदिवासी जनजातिमा 8 जना र प्रशासनमा दलितमा 9 जना खोलेको छ है साथीहरू। त्यसै गरेर यो लेखा र आलेप है, आन्तरिक लेखा परीक्षणमा चाहिँ महिला खोलेको छैन है साथीहरू, खुल्ला मात्रै खोलेको रहेछ है त। ओके, महिला अन्य समावेशीमा खोलेन है त त्यसको। त्यसै गरेर अर्को रहेको छ प्रशासन विविध वरिष्ठ महिला विकास सहायक महिला निरीक्षक भन्नुहुन्छ नि, त्यसमा 2 जना खोलेको छ है त। यसरी जम्मा तपाईँको 78 जना चाहिँ लेखा र प्रशासनतर्फ खुल्यो, 78 जना कोटा खुल्यो। त्यसै गरेर महिला निरीक्षकमा 2 जना है, महिला विकास सहायकमा, निरीक्षक भन्दा पनि सहायकमा 2 जना खोल्यो। त्यसै गरेर प्राविधिकतर्फ सिभिल इन्जिनियरिङमा 24 जना खोल्यो खुल्लामा, महिलामा 8 जना, आदिवासी जनजातिमा 6 जना र दलितमा 3 जना खोलेर जम्मा 41 जना यो अप्राविधिकतर्फ खोलेको छ। त्यसै गरेर कृषि बाली विकास प्रसारमा खुल्ला 8 जना र महिला 3 जना खोलेको छ है त। त्यसै गरेर यो चिकित्सातर्फ सहायक कृषि प्राविधिकतर्फ 9 जना खोलेको छ खुल्लामा भने महिला 3 जना गरेर 12 जना। अब शिक्षा प्रावि होइन, शिक्षा प्रशासनमा प्राविधिक प्रशासन र प्राविधिक भनेकोलाई यो 4 जना खोलेको छ। त्यसै गरेर अर्को खोल्यो तपाईँको स्वास्थ्य हेल्थ नर्स तर्फ खुल्ला 3 जना, जम्मा 3 जना खोलेको छ है। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यो स्टाफ नर्स पाँचौंमा 6 जना है, अनि जनरल नर्सिङ स्टाफ नर्स पाँचौंमा स्वास्थ्य स्टाफ यो महिलामा 2 जना र आदिवासीमा 2 जना गरी 10 जना खुलेको छ। त्यसै गरेर स्वास्थ्य फार्मेसी सहायक फार्मेसीमा खुल्ला 2 जना र महिला 1 जना गरी 3 जनाको भ्याकेन्सी खोलेको छ। त्यसै गरेर स्वास्थ्य ल्याब टेक्निसियन ल्याब तपाईँको 3 जना खोलेको छ खुल्लामा भने महिलामा 1 जना गरेर 4 जना। त्यसै गरेर रेडियोग्राफी है, स्वास्थ्य रेडियोग्राफर खुल्ला 2 जना र महिला 1 जना गरेर 3 जना खोल्यो। स्वास्थ्य एथलेटिक्स विविध सहायकमा खुल्ला 2 जना मात्रै खोल्यो। त्यसै गरेर स्वास्थ्य असिस्टेन्स तपाईँको खुल्ला 16 जना र महिला 9 जना गरेर 25 जना। जम्मा कुल भ्याकेन्सी तपाईँको कति खोलेको छ त? यो चाहिँ तपाईँको 198 जना यहाँ खोल्यो है। यो चाहिँ के को खोलेको हो भनेर तपाईँले बुझ्नुभयो कि भएन है। यसमा तपाईँको अब यहाँ चाहिँ हाम्रो के दिएको छ हेरौँ है त। अर्को चाहिँ यहाँ पनि दिएको छ, उपरोक्त विज्ञापनमा समावेश भएका सेवा समूह उपसमूह अनुसार स्थानीय तहको तहगत माग पद सङ्ख्याको एकीकृत विवरण भनेको छ। यो मात्रै दिएकोहरूकै दिएको, त्यसैलाई नै टुक्राएर कुन कुन जिल्लामा कति कति भनेर दिएको हो है त। ओके, यो भइहाल्यो। यो हेरिराख्नु पर्यो त परेन, त्यही मात्रै हेरेको। तपाईँले यसको लागि छुट्टै गाउँपालिकाको लागि अप्लाई गर्ने होइन, एकैचोटि अप्लाई गर्ने, तपाईँको पछाडि जहाँ जहाँ पठाउँछ त्यहाँ त्यहाँ जानु पर्यो है त। ओके, यो विवरणहरू यहाँ दिएको छ। यो विवरण तपाईँले हेरिसकेपछि अब हामीले के हेर्छौँ त भनेपछि यसको फर्म भर्ने लगायतको कुरा हेर्छौँ। यसको फर्म भर्नको लागि तथा यसको सेटहरू प्र्याक्टिस गर्नको लागि साथै तपाईँले यसको नोटहरू आवश्यक छ, क्लासहरू लिन चाहनुहुन्छ भने तपाईँले के गर्नुहोला त स्क्रिनमा देखाएको नम्बरमा WhatsApp वा भाइबर मेसेज गर्नुहोला। परीक्षाको किसिम लिखित हुन्छ, अन्तर्वार्ता हुन्छ, लिखित परीक्षा माध्यम भाषा सम्बन्धी पाठ्यक्रम बमोजिम हुन्छ। परीक्षा केन्द्र पनि पछि प्रकाशन गर्छ र इक्जाम कहिले हुने पनि अहिले तोकेको छैन है त। अब तपाईँले 2082 10 महिना 14 गतेसम्म तपाईँले आजको मितिबाट 2082 10 महिना 14 गतेसम्म र दोबर दस्तुती 10 महिना 21 गतेसम्म अप्लाई गर्न पाउनुहुन्छ। तपाईँ 18 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्छ। अब यदि तपाईँ अपाङ्ग र महिला भएको हकमा चाहिँ 40 वर्ष हुनुपर्छ है त, सम्म पाउनुहुन्छ। 40 वर्ष हुनुपर्छ होइन, 40 वर्षसम्म अप्लाई गर्न मिल्यो। त्यसै गरेर बालवाला यदि चौथो तह त्यहाँभन्दा तलको तहमा हुनुहुन्छ भने चाहिँ अब त्यसको यो ऐन अनुसार हुन्छ भनेको छ। तपाईँको दरखास्त 700 रुपियाँ लाग्छ र थप भर्न चाहनुहुन्छ भने 300 रुपियाँ लाग्छ। अनलाइनबाट फर्म भर्ने हो है। अरू चाहिँ तपाईँले अहिले फर्म भर्नुहुन्छ र 10 महिना 22 गतेसम्म अप्लाई गर्नु, फर्म बुझाउँदा पनि भयो है। अहिले अप्लाई गर्ने, फर्म भर्ने, अरू पछि गर्ने। त्यही यो कुरा साथीहरू। अरू केही तपाईँलाई आवश्यक छ होइन? अब न्यूनतम आवश्यकता हेर्दा प्रशासनतर्फ तपाईँले जुनसुकै विषयमा +2 भ्याए भयो। यदि तपाईँले लेखा र लेखापाल, वरिष्ठ लेखापालमा तपाईँले यदि अप्लाई गर्न चाहनुहुन्छ भने म्यानेजमेन्ट अर्थात् कमर्समा तपाईँले 12 +2 पास गरेको हुनु पर्यो र आलेपतर्फ चाहिँ तपाईँले यो कमर्स वा मान्यता प्राप्त व्यवस्थापन वा वाणिज्य शास्त्रमै गरेको हुनुपर्दो रहेछ। त्यसै गरी महिला विकास सहायकको लागि तपाईँले जुनसुकै विषयमा 12 क्लास पास गरे पनि भयो। अब यो इन्जिनियरको बारेमा यहीँ दिएको छ, त्यही आवश्यकता अनुसार तपाईँले सिभिल इन्जिनियरमा त्यही त्यही अनुसार तपाईँले पढेको हुनुपर्छ है त। यो चाहिँ +2 नै हो, त्योभन्दा माथिको माग्दैन। अरू चाहिँ तपाईँको त्यस्तो कुनै डाउट छ भने तपाईँले यहाँ ख्याल गर्न सक्नुहुन्छ। यदि तपाईँ पहिला नै कुनै प्रदेशको पाँचौँमा हुनुहुन्छ भने यता चाहिँ तपाईँले फेरि फर्म भर्न पाउनुहुन्न है त। यति नै यो साथीहरू। अरू कुनै डाउट छ भने तपाईँले कमेन्ट गर्नुहोस् र यसको पाठ्यक्रमको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्। म एकैछिनमा पाठ्यक्रम पनि राखिदिन्छु है त।